हेलो गाइस, सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ म चिटिक्क बनेर राम्री बनेर जाँदैछु बाबुको न्वारानमा। आज चाहिँ बाबुको न्वारान छ, त्यही भएर चाहिँ म रेडी भएकी छु। फेरि तपाईहरु सोच्नुहोला को बाबु कसको बाबु भनेर। मेरो चाहिँ मामाको
नातिको पास्नी हो, त्यही भएर चाहिँ हामी आमा छोरी रेडी भएर जाँदैछौँ।
मैले चाहिँ सानो बाबुलाई देखेको पनि छैन, आज फर्स्ट टाइम देख्ने छु। अनि हाम्रो भिडियो सुरु हुने बित्तिकै चाहिँ हाम्रो आमा छोरीको चुम्माचाटी चाहिँ यत्तिको हुनुपर्छ। न मैले भिडियो बनाउँदा चाहिँ मेरो छोरीलाई चाहिँ यस्तै गर्नुपर्छ कि, नत्र भने छोरीको चित्त बुझ्दैन। छोरीको पनि त चित्त बुझाउनु पर्यो हैन। अनि त्यसपछि चाहिँ म रेडी भइसकेर यस्तो देखेको थियो मलाई यो लुगा चाहिँ, मलाई चाहिँ एकदमै मन परेको यो लुगा हैन। अनि ब्याग यति ठुलो ब्याग किन बोकेको सोच्नु होला तपाईहरु चाहिँ। ब्याग चाहिँ म पसलमै छोडेर जानेछु। यो ब्याग चाहिँ मलाई दिदीले युएसबाट पठाइदिनु भएको, एकदमै राम्रो कि यो ब्याग पनि है, मलाई चाहिँ एकदमै मनपर्छ। यो ब्याग चाहिँ म डेली युज गर्छु। अनि आएँ म पसलमा। पसलमा आइसकेपछि त नङमा हेर्छु, नङ पलिस नै छैन। त्यसपछि नेल पोलिस लगाउन लागेँ म चाहिँ हात खुट्टामा।
नेल पोलिस लगाउँदा के छोरीले देखेको थियो, त्यसले त मागेको मागे गरेर कराएको कराई गर्दै थियो साइडबाट, तर चाहिँ मैले दिएन। देख्न सक्नुहुन्छ मैले लगाएर पनि सकिसकेँ र मेरो हात हेर्न सक्नुहुन्छ बड्डी आमाको जस्तै देखिएको छ है। अनि त्यति राम्रो छैन नि त मेरो हात खुट्टा, केटाको जस्तै छ, त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला है। अब चाहिँ हामी सबैजना जाँदैछौँ है साथीहरू, भाउजू आन्टी दिदी सबैजना जाँदैछौँ। मलाई चाहिँ ढिलो नै भएको थियो पसलमा, किनकि बुढो खाना खान जानुभएको थियो नि त छोरीलाई लगेर, त्यही भएर चाहिँ 15-20 मिनट वेट गर्नु पर्यो। सबैजनाले मेरो लागि कुर्नु भयो, एकदमै धन्यवाद भन्न चाहे है। त्यसपछि चाहिँ हामी फोटो खिच्दै भिडियो बनाउँदै टिकटक बनाउँदै लाग्यौँ खाना खानतर्फ। फर्स्टमा चाहिँ हामी घर नगएर सिधै खाना खाने ठाउँमा गयौँ। खाना खाने ठाउँमा चाहिँ मैले मेरो दाजुलाई देखेँ अनि मेरो पुन्टुरी पनि थिइन् त्यहाँ है। अनि दाजुसँग एकछिन गफगाफ गरेर म पनि लागेँ दाजुलाई टिका लगाउनलाई। अब यहाँ चाहिँ टिका लगाउनको लागि दाजु मात्रै हुनुहुन्थ्यो, त्यही भएर म चाहिँ अब दाजुलाई टिका लगाउन जाँदैछु। यहाँ चाहिँ जम्मै मान्छे खाना खानको लागि बसिराख्नु भएको थियो। गर्मी पनि त्यत्तिकै थियो है। मैले चाहिँ अलिक बाक्लो नै लगाएको थिएँ सुट, त्यही भएर मलाई चाहिँ एकदमै गर्मी भइरहेको थियो। यहाँ चाहिँ अब म चाहिँ टिका लगाउनतिर लागेँ। म चाहिँ यसरी फर्स्ट टाइम आएको है न्वारानमा चाहिँ, अनि मलाई कसरी के टिका लगाउने तरिका थाहा थिएन, अनि दाइलाई सोध्दै लगाउँदै गरेँ होइन। त्यसपछि चाहिँ के थिएर सिकाएपछि त नआउने भन्ने कुरै भएन होइन। दाजुलाई टिका लगाइसकेपछि चाहिँ म गएँ खाना खानको लागि। खाना चाहिँ आफै थापेर ल्याउनु पर्ने थियो है। अनि त्यसपछि चाहिँ मैले खाना थापेर ल्याएँ। यता चाहिँ दिदी र हजुरआमा बस्नु भएको थियो, त्यही भएर मलाई चाहिँ अलिकति ठाउँ दिनु भनेको त टन्नै ठाउँ पो दिनुभयो त। खाना खाँदै गर्दा दिदीले भन्नुहुन्छ फेरि हामीले खाना खाएको भिडियो पनि बनाउन त भनेर भन्नुभयो। म पनि के कम होइन, भिडियो भनेपछि त म पनि हुरुक्कै भइहाल्छु नि त। त्यसपछि मैले भिडियो बनाउन थालेँ। मलाई चाहिँ धेरै सपोर्ट गर्नुहुन्छ कि मेरो ग्रुपहरूले, जहाँ जुनसुकै ठाउँमा गए पनि ग्रुप हुन्छ, जुन ग्रुपले पनि मलाई भिडियो बनाऊ भनेर भन्नुहुन्छ क्या। त्यही भएर चाहिँ मलाई एकदमै खुसी लाग्छ, राम्रो लाग्छ होइन। अनि बाटो चाहिँ यता आउँदाखेरि चाहिँ एकदमै अप्ठ्यारो थियो है, त्यही पनि मैले भिडियो बनाइहालेँ। म झरेको भिडियो चाहिँ बनाउन पाएन, तैपनि आन्टी र भाउजूको भिडियो चाहिँ बनाएँ। बाटो चाहिँ अब कहिलेकाहीँ तलमाथि भइहाल्छ, त्यो त त्यस्तै हो होइन। अब चाहिँ हामी जाँदैछौँ। म चाहिँ अगाडि भिडियो बनाउँदै थिएँ, पछाडि चाहिँ दाजु सबैजना हुनुहुन्थ्यो होइन, घरमा सामान लिनको लागि आउँदै हुनुहुन्थ्यो। मलाई चाहिँ रिसाइराख्नु भएको थियो कि भिडियो पछि बनाउला हौ, अहिले हामीलाई जान देऊ भनेर होइन। म चाहिँ भिडियो बनाउन छोडेन, तैपनि यता आइसकेपछि चाहिँ भाउजू यहाँ बेहुली भएर बस्नु भएको थियो है। अनि यता चाहिँ नाचगान भइरहेछ, हेर्न सक्नुहुन्छ।
नाचगान हेरिसकेपछि अब यतातिर आउँ है। उहाँ चाहिँ मेरो मम्मीको दिदी, मेरो ठुलो मम्मी है। मेरो ठुलो मम्मी चाहिँ मेरो मम्मी जस्तै हुनुहुन्छ, नझुकिनु होला होइन। अब दिदी बहिनी भइसकेपछि त अनुहार मिल्छ नै। अनि छोरीले पनि कस्तो मानेको कि एकचोटि मात्रै देखेको थियो ठुलो मम्मीलाई, कस्तो चिनेको हो कि मेरो छोरीले चाहिँ आमालाई। अनि त्यसपछि चाहिँ म लागेँ डान्स गर्नतिर। देख्न सक्नुहुन्छ मेरो डान्स कस्तो छ। मलाई डान्स गर्न चाहिँ आउँदैन, तैपनि नाच्न ननाच्न भनेर जबरजस्ती गरिसकेपछि म पनि के कम त, म पनि गएँ दुईटा हात हल्लाउँदै डान्स गर्दै होइन। तर यस्तो ठाउँमा नाच्न चाहिँ एकदमै रमाइलो लाग्छ कि मलाई, तर एक्लै होइन, यसरी ग्रुपमा नाच्यो भने चाहिँ एकदमै रमाइलो लाग्छ। किनकि अब एक्लै नाच्यो भने चाहिँ सबैले देख्छ, यसरी ग्रुपमा नाच्यो भने चाहिँ अब सबैको आँखा एउटैमा हुँदैन नि त, सबै ठाउँ हुन्छ। त्यही भएर मलाई चाहिँ राम्रो लाग्छ यसरी नाच्न। अब नाचगान गरेर हामी चाहिँ घरतिर लाग्यौँ। अब चाहिँ यहाँ फोटो खिचौँ भनेको, मैले त भिडियो बनाइदिएको थिएँ फोटो भनेर। अनि त्यसपछि चाहिँ फेरि हामी आमा छोरीको चुम्माचाटी सुरु भइसकेको छ। आजको दिन चाहिँ एकदमै रमाइलो भयो, सबैसँग भेटघाट भयो मामा घरमा होइन। त्यसपछि पसलमा आएर चाहिँ म खान थालेँ किबी। यो किबी राखेको एक महिना जति भइसकेको थियो, काँचै थियो, त्यही भएर खान पाएको थिएन। अहिले चाहिँ राम्रोसँग पाकेको रहेछ। छोरी र मम्मी लिएर खान थाल्यौँ। भिडियो बनाउँदा बनाउँदै लामो भएछ। आजको गन्थन मन्थनलाई अब यहीँ समाप्त गरौँ साथीहरू। नेक्स्ट भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।